हामीले केही मुद्दाहरू अगाडि सारेका थियौँ। यो संविधानका विशेषताहरू के हुन्, यो संविधानका सबल कुराहरू के हुन् र यो संविधानको कार्यान्वयन भनेको अहिलेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो संविधानको कार्यान्वयनको लागि हामीहरू राजनीतिक दलहरू एकताबद्ध भएर लाग्नुपर्छ भन्ने हाम्रा दृष्टिकोणहरू जनताको बिचमा पुर्याउन चाहेका थियौँ। यो सँगसँगै हामीले यो सामाजिक सद्भाव कायम गर्नुपर्छ र यो सामाजिक सद्भावको जगमा टिकेको हाम्रो राष्ट्रिय एकतालाई सबल बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ भन्ने कुरा हामीले चाहेका थियौँ। हामीले आत्मनिर्भरताको ले मात्रै मुलुकलाई अगाडि बढाउन सक्छ, परनिर्भरतालाई अन्त गर्ने कुराहरू हामीले गरेका थियौँ र छिमेकी मुलुकहरूसित अडेस लागेर बस्ने हामीले जो अभिशप्त स्थिति भोग्यौँ त्यसबाट अब मुक्ति पाउनुपर्छ, हामीले त्यो दिशामा कोसिस गर्नुपर्छ भनेर हामीले चाहेका थियौँ। नेकपा एमालेको तर्फबाट अघि सारिएका नीति कार्यक्रमहरू, बजेटहरू, हामीले अगाडि सारेका योजनाहरूको बारेमा जनतालाई बताउन चाहेका थियौँ। यसबिचमा एमाले जनजाति विरोधी हो, खास गरी मधेस विरोधी हो भन्ने अनेक खालका आरोपहरू लगाइरहेको सन्दर्भमा नेकपा एमाले मधेसका सन्दर्भमा तराई मधेसका जनताको लागि, त्यहाँको विकासको लागि के के गरेका छन् भन्ने बारेमा हामी उल्लेख गर्न हामीले चाहेका थियौँ। त यही योजनाका साथ हामीले यो मेची महाकाली राष्ट्रिय अभियानलाई अगाडि बढाउन चाह्यौँ र यो पूर्व निर्धारित कार्यक्रम हो, यहाँहरूलाई थाहा छ। त यो पूर्व निर्धारित कार्यक्रम हामीले गर्न लागिरहँदा ठ्याक्कै त्यही मौका पारेर निश्चित ठाउँमा कार्यक्रम गर्न नदिने, बाधा व्यवधान सिर्जना गर्ने, एमालेलाई हामी यहाँ बस्न दिन्नौँ भन्ने यस खालका उद्दण्डतापूर्ण यो अराजनीतिक, अलोकतान्त्रिक र फासिस्ट प्रकृतिका यी अभिव्यक्तिहरू, योजनाहरू सार्वजनिक भए। हामीले ती घोषणा गर्नेहरूसित पनि भनेका थियौँ, शान्तिपूर्ण ढङ्गले गर्ने हाम्रो यो अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। हामी त्यो कार्यक्रम गर्छौँ। बरु कतिपय व्यवहारिक ढङ्गले मिलाउनु पर्ने केही कुरा छन् भने अघि उल्लेख पनि भयो, ठाउँको सन्दर्भमा केही कुराहरू छन् भने भनेर हामी मिलायौँ। किन द्वन्द्व सिर्जना गर्न हामी चाहँदैनथ्यौँ। हामीले यस किसिमले यो राजविराजसम्म आउँदाखेरि यी कामहरू गर्दै आयौँ र हिजो राजविराजमा हामीले अत्यन्तै प्रभावकारी ढङ्गले कार्यक्रम गऱ्यौँ। यहाँ सञ्चारकर्मी साथीहरू पनि त्यहाँ कतिपय हुनुहुन्थ्यो, देख्नुभएको छ। त्यस्तो तनावका बिचमा, दबावका बिचमा, धम्कीका बिचमा, आतङ्कको बिचमा पनि स्थानीय जनताहरूको हजारौँको सङ्ख्यामा उल्लेखनीय उपस्थिति थियो र हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ र कार्यक्रम सकेर निस्किसकेपछि एउटा आतङ्कपूर्ण गतिविधिलाई अगाडि बढाउने सिलसिलामा त्यहाँ सुरक्षाकर्मीहरूमाथि, यहाँहरूका सञ्चार माध्यमहरूमा त्यति आएका छैन, मैले कुनै टिप्पणी त गर्न चाहेको होइन, पचासौँ त्यहाँ बमहरू प्रहार गरिए, पेट्रोल बमहरू, अरू साना बमहरू, सुत्ने बम त्यहाँ प्रहार गरिए। तपाईँहरूका ती सञ्चार माध्यमहरूमा त्यति उल्लेख भएको हामी पाउँदैनौँ, पाएनौँ, सायद राम्ररी थाहा नभएर पनि हुनसक्छ। त्यसरी बम प्रहार गरियो र सुरक्षाकर्मीहरूमाथि त्यहाँ हमला गर्दाखेरि अहिले पनि हामीले अहिले भर्खरै त्यहाँ बुझेका थियौँ 45 जना सुरक्षाकर्मीहरू घाइते छन्। यस्तो अवस्था सिर्जना गरिएर बाध्य भएर सुरक्षाकर्मीहरूले गोली चलाउने अनि त्यहाँ हताहत हुने एउटा अप्रिय स्थिति सिर्जना भयो। मैले यहाँहरूलाई यो सबै कुराहरू किन उल्लेख गरेको भने हामी शान्तिपूर्ण ढङ्गले संविधानले दिएको अधिकारलाई प्रयोग गरेर कार्यक्रम अगाडि बढाइरहेका थियौँ। नेपालको कोही पनि नागरिक, कुनै पनि राजनीतिक पार्टीले देशको कुनै पनि भागमा आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँछ, जनताको बिचमा कुराहरू लैजान पाउँछ। यही अधिकार हामीले पनि प्रयोग गर्न खोजेका हौँ र त्यसलाई सहन गर्न नसक्नेहरू, जनताबाट अलग्गिएका केही मान्छेहरूले त्यस्तो खालको एउटा उपद्रव सिर्जना गरे जसले एउटा अप्रिय स्थिति पैदा भयो र यहाँहरू समक्ष सबै कुराहरू आएका छन् कि वास्तवमा त्यो स्थितिले एउटा नयाँ खालको तनाव, नयाँ द्वन्द्व सिर्जना गराउने, सामाजिक सद्भावलाई बिथोल्ने र एमाले माथि प्रहारलाई केन्द्रित गर्ने अपराधपूर्ण कुराहरू हुन खोज्दैछन्। अहिले त्यहाँ हामीले वक्तव्यमा नै उल्लेख गरेका छौँ, ठाउँ ठाउँमा एमालेलाई त्यहाँबाट हटाउने, एमाले हट्नुपर्ने, खाली बनाउने यस खालका योजनाहरू पनि छन्। र हामीले हिजो त्यो घटनापछि कि त्यहाँको संवेदनशीलतालाई ख्याल गरेर केही समय हामीले यो 3 दिनको प्रोग्रामलाई स्थगित गरेका छौँ। त्यो प्रोग्राम पश्चात त्यो स्थगन गरेका छौँ र बाँकी कार्यक्रमहरू हाम्रा जारी हुन्छन्। कुन बेला कुन किसिमका कार्यक्रम हामी गर्छौँ अविलम्ब हामी औपचारिक बैठकबाट सार्वजनिक गर्नेछौँ।
म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मुलुकका राजनीतिक शक्तिहरूले, पार्टीहरूले, व्यक्तिहरूले शान्तिपूर्ण ढङ्गले आफ्ना गतिविधि गर्न पाउने कि नपाउने, यो अधिकार प्रयोग गरिरहँदा त्यसरी हुने हमलाको यो त्यसको चाहिँ हामीले प्रतिवाद गर्ने कि नगर्ने। म यहाँहरू सबैलाई कुनै एमालेको मात्रै विषय होइन, यो हाम्रो लोकतन्त्रमाथिको हमला हो। त्यस कारणले पनि यस्ता गलत कुराहरू वास्तवमा निन्दनीय छन्, ती विरोधयोग्य छन् र त्यस्ता आतङ्कपूर्ण क्रियाकलापहरू, अलोकतान्त्रिक क्रियाकलापहरूलाई हामीले सह्यौँ भने यो लोकतन्त्रको भविष्य अन्धकारमा पुग्नेछ। त्यसकारणले आज हामीले यो सञ्चारकर्मी साथीहरूसित भेटघाट गरेर हाम्रो यो औपचारिक प्रेस भेटघाट राख्नुको मुख्य उद्देश्य के हो भने यो स्थितिको बारेमा हामी के भन्दैछौँ, के सोच्दैछौँ र आउने दिनमा हामी कसरी जान चाहन्छौँ भन्ने ती कुराहरूमाथि तपाईँहरूलाई औपचारिक ढङ्गले जानकारी गराउने उद्देश्य राखेर हामीले यो आयोजना गरेका हौँ। र सरकारको तर्फबाट मैले भनिरहनु यहाँ फेरि अतिरिक्त पर्दैन, यहाँ हामीले विज्ञप्तिमा उल्लेख गरेका छौँ। यो हाम्रो कार्यक्रमबाट को को आत्तिएका थिए, सरकारमा बस्नेहरू, महत्त्वपूर्ण पदमा बस्नेहरू, गृह मन्त्रालय सम्हालेर बसेका व्यक्तिले समेत पनि कति अनुचित उद्दण्डतापूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको थियो, त्यो सबैलाई थाहा छ। र आज त्यस्तो त्यहाँ सुरक्षाकर्मीको सुझबुझपूर्ण भूमिकाका कारणले धेरै ठुलो क्षति हुन पुग्थ्यो, त्यस रोकिएको छ। तर त्यही बापत त्यहाँका सुरक्षाकर्मी र प्रशासन प्रमुखलाई विथड्र गरिएको छ। यो वास्तवमा सन्देहास्पद काम हो भन्ने हामी ठान्छौँ र यस्तो अवस्थामा हामी छौँ र नेकपा एमाले जे विचारहरूका साथ अगाडि बढिरहेको थियो त्यो विचारबाट एक रति पछि हट्ने छैन, आफ्ना कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। यही कुरा म सञ्चारकर्मी साथीहरूलाई निवेदन गर्न चाहन्छु। यसमा केही तपाईँहरूले थप
कार्यक्रम भइरहँदा बम प्रहार गर्ने, प्रहरीको घेरालाई तोडेर मञ्चतर्फ आक्रमण गर्न जाने, तिनतिरबाट घेराउ गर्न खोज्ने र गाउँ गाउँमा गएर सबैलाई भाला लट्ठी लिएर आऊ भनेर हामी त्यहाँबाट आफ्नो कार्यक्रम सम्पन्न गरेर जानु खोज्दाखेरि पनि त्यसलाई आक्रमण गर्ने र बम समेत राख्ने कुराबाट त्यहाँ जति पनि हामी उपस्थित भएका थियौँ र खास गरी नेतृत्व पङ्क्ति थियौँ, त्यो नेतृत्व पङ्क्तिलाई नै समाप्त गर्ने दुराशय थियो भन्ने कुराहरू यी मैले अघि उल्लेख गरेका कुराहरूले प्रश्न पारेका छन्। त्यसैले हामीले त्यो कुरालाई पनि सार्वजनिक रूपमा पत्रकार साथीहरू मार्फत नेपाली जनताले थाहा पाउन् भन्ने हाम्रो यहाँहरूलाई विशेष आग्रह छ।
राजविराजमा धेरै धेरै नेताहरू यहाँ हुनुहुन्छ, त्यसको मृत्यु हुने 3 जना मध्ये एकजना नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य र अर्को एकजना सरकारी कर्मचारी अयवर छन्। भनेपछि कि त यो मधेसी मोर्चालाई मात्रै तपाईँले जिम्मा लिनुपर्छ भन्ने कि चाहिँ सबैको विरोध हो कि भने निहत्था मान्छे मरेको हुनुपर्छ, के तपाईँको रिडिङ के छ?
अब यसमा एउटा कुरा
यसको जस्तै हिजोको घटनाको जवाबदेहिता एमाले लिन्छ कि लिँदैन?
प्रश्नको जवाफ अघि नै आइसकेको छ।
यसबारेमा अघि नै प्रश्न भइसकेको छ र हामी एउटै कुराको लागि मात्रै हामीमाथि प्रहार भइरहेछ। त्यो निरङ्कुशताको विरुद्धमा लड्यौँ र जनताले शान्तिपूर्ण ढङ्गले बोल्ने, लेख्ने, आमसभा गर्ने अधिकार प्राप्त गर्यौँ र त्यो अधिकार हामी उपभोग गरिराखेका छौँ र जनताको बिचमा त्यही अधिकारको प्रयोग गरिरहेका छौँ। केही साथीहरू नेकपा एमाले बोल्नु हुँदैन, नेकपा एमाले जनताको घर दैलोमा जानु हुँदैन, नेकपा एमाले यत्रो यत्रो आमसभा जनप्रदर्शन गर्नु हुँदैन भनिरहेका छन्। यो प्रश्नलाई, तपाईँहरूको प्रश्नलाई, तपाईँले गर्नुभएको प्रश्नलाई त्यही जिज्ञासाकै रूपमा म यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले यो काम निरन्तर जारी राख्ने कि नराख्ने, के गर्दा चाहिँ राम्रो होला, यो यहाँहरूकै अगाडि राखिदिन्छु, यसैले उत्तर दिन्छ भन्ने लाग्छ। अब जहाँसम्म नेकपा एमालेको कुरा छ, अघि कमरेडहरूबाट आइसकेको छ, एउटा कुरा म प्रश्न गर्न चाहन्छु, एउटा दृष्टान्त दिन्छु। हिजो राजविराजमा जब स्थिति हामीले देख्यौँ, शान्तिपूर्ण जनप्रदर्शनमाथि प्रहार भइरहेको छ, हामीले बाटोमा देखा परेका त्यस्ता घटनाक्रमहरूमा एक शब्द प्रतिवाद नगरिकन हाँसेर हात हल्लाउँदै टाटा भनेर हिँड्यौँ। राजविराजको त्यो प्राङ्गणमा भेला भइसके पछाडि व्यापक उपस्थितिमा साँच्चीकै बृहत आमसभा, शान्तिपूर्ण आमसभा भयो। त्यसलाई लिएर उहाँहरूले जे जस्ता केही साथीहरूले देखाउनु भयो, ढुङ्गा हिर्काउने, लाठी लिएर आक्रमण गर्ने ठाउँ।
र पेट्रोल बम हिर्काउने जुन काम गर्नुभयो, तपाईँहरूको जानकारीको लागि हामीले सल्लाह गरेर अघि नै आइसकेको छ। त्यो प्राङ्गणमा कार्यक्रम गर्दा त्यो प्राङ्गण वरिपरि अग्ला अग्ला पर्खाल, त्यो पर्खाल नाघेर आउने प्रयास गर्नुभयो। पेट्रोल बम बोकेका र झोलाका झोला चिल्लो कोशीका किनारमा पाइने ढुङ्गाहरू बोकेर, त्यसैबाट प्रश्न हुन्छ। हामीले त्यो देखिसके पछाडि अन्तिममा कार्यक्रम सिद्धिसके पछाडि हामीले के गर्यौँ? हामीले हाम्रा जनतालाई सबभन्दा पहिले प्राङ्गणबाट बाहिर सुरक्षित पठायौँ, हाम्रा कार्यकर्ता कमरेडहरूलाई पठायौँ, झापासम्मबाट आएका केही स्वयंसेवकहरू पनि बाहिर निस्किनुभयो। सबैभन्दा अन्तिममा यो नेतृत्व पङ्क्ति प्राङ्गण छोड्यो। हामी हाम्रा कार्यकर्तालाई, हाम्रा जनतालाई त्यसरी सुरक्षित राख्ने कुरामा हामी विश्वस्त छौँ, हामी त्यसमा तयार छौँ, हाम्रो सम्पूर्ण तयारी छ। तर अघि कमरेडहरूले भन्नुभएको जस्तै यसको मूल जिम्मेवारी भनेको सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। अब जहाँसम्म खालि मोर्चालाई जिम्मेवार भन्छौँ भन्ने कुरा छ नि, हाम्रो कुराकानीको दौरानमा त जस्तो भीम कमरेडले कुरा गर्नुभयो, हामीले कुरा गऱ्यौँ, हाम्रा केन्द्रका मोर्चाका साथीहरूले त तल साथीहरूले त्यो बाटो छेक्ने कुरा, निषेध गर्ने कुरा जे जे भनेका छन् त्यो हाम्रो कुरा होइनसम्म पनि भन्नुभयो। तर मूल कुरा के हो त भन्दा मोर्चाको आधिकारिक रूपमा उल्लेख गर्दै तल यी सम्पूर्ण क्रियाकलाप काम कारवाहीहरू भएका छन्। यसको लागि मोर्चाका साथीहरू जिम्मेवार हुनुहुन्न भने मोर्चाले अगाडि सरेर भन्नु पर्यो नि, यो कुरालाई कन्डेम गर्नु पर्यो नि। तर यो कुरा कन्डेम नगर्ने, भर्सना नगर्ने, आफ्नो कुरा यो हो भनेर नभन्ने, उहाँहरूको नाममा यी सम्पूर्ण काम कारबाहीहरू हुने स्वाभाविक छ। यसको लागि मोर्चा जिम्मेवार हुन्छ, मोर्चाले जिम्मेवारी लिनुपर्छ। त्यस कारणले अन्तिममा फेरि एकपटक यो देशमा जिम्मेवार सरकार छ भने, जिम्मेवार गृहमन्त्री छ भने यो सम्पूर्ण कुराको लागि जिम्मेवारी सरकारले, गृहमन्त्रीले लिनुपर्छ। हाम्रो संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यता बमोजिम काम कारवाही गर्ने यो देशको एउटा मात्रै नागरिकको अधिकारलाई पनि अप्ठ्यारो पर्न नदिने जिम्मेवारी कसको? त्यो नागरिकले त आफ्नो प्रयास गर्नुपर्छ, तर सबभन्दा मूल जिम्मेवारी सरकारको हो। सरकारले त्यो गर्यो कि गरेन? यत्रो दिनसम्म निरन्तर रूपमा नेकपा एमालेलाई त्यो 2 नम्बर क्षेत्रमा प्रवेश गर्न दिइँदैन, राजविराजमा प्रवेश गर्न दिइने छैन, तिमीहरू यो ठाउँ छोडेर जाऊ भनेर भनिरहँदा यो सम्पूर्ण जानकारी सरकारलाई हुँदाहुँदै सरकारले के गर्यो? त्यहाँका प्रहरी प्रशासनले राम्रो व्यवस्था गर्यो हामी भनिरहेछौँ, एकदम संवेदनशील रहेर काम गर्यो भनिराखेका छौँ। तर सरकारलाई यो सम्पूर्ण कुरा थाहा पाउँदा पाउँदै पनि सरकारको नाकैमुनि यी सम्पूर्ण कुराहरू हुँदा सरकारले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यति कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु।
एक मिनट है त, म मातृकाजीकै एउटा प्रश्नमा अलिकति प्रश्न पारौँ, उहाँलाई क्लियर गरिहालौँ। तराईमा अहिले देखिएको राजनीतिको एउटा खतरनाक ट्रेन्डबारे उहाँले सङ्केत गर्नुभएको छ। त्यो मान्छे कहाँनिरसम्म लोकतान्त्रिक मधेसी मोर्चाको सदस्य हो र कहाँबाट ऊ आपराधिक समूहको सदस्यको रूपमा ऊ प्रयोग हुन्छ, कहाँसम्म त्यो मधेसी मोर्चाको मान्छे हो र कुन दिनदेखि उसले सीके राउतको सेवा गर्छ, यो सीमारेखा नछुट्याउनु नछिट्नु तराईको एकदम दुर्भाग्यपूर्ण स्थिति बनेको छ। र मधेसी मोर्चाको मौनता, आफ्नो आवरणमा आपराधिक गतिविधिहरू हुन दिनु, आफ्नो आवरणमा विखण्डनकारी क्रियाकलापहरू हुन दिनु, यो अत्यन्त एउटा दुर्भाग्यपूर्ण कुरा हो भन्ने म उ गर्न चाहन्छु। र मधेसी मोर्चाले यदि आफूलाई हिंसाबाट अलग गरेको घोषणा गर्दैन, किनभने जे जति क्रियाकलाप भएका छन् त्यहाँ मातृकाजी आफै हुनुहुन्थ्यो, सभास्थल नजिकै राखिएको बम विस्फोटको जिम्मेवारी अहिलेसम्म अरू कसैले लिएको छैन। अवरोध गर्छु भन्ने घोषित कार्यक्रम मधेसी मोर्चाको हो भने बम बिछ्याउने कुराको चाहिँ जिम्मेवारी उसले लिनुपर्छ कि पर्दैन? जहाँसम्म अरू पार्टीका सदस्यहरू त्यहाँ परे भन्ने कुरा हो, मधेसी मोर्चाको आवरणमा आइसकेपछि हामीले त्यहाँ अरू पार्टीका सदस्यहरू थिए भनेर जान्ने कुरा पनि हुँदैन। त्यो मधेसी मोर्चाको आह्वानमा भएको कार्यक्रम हो, त्यस कारणले त्यहाँ त्यो घटनामा संलग्न कार्यक्रमलाई अवरोध पुर्याउन गएका मान्छेहरू नै त्यो घटनामा परे भन्ने अहिलेसम्मको हाम्रो निष्कर्ष हो। त्योभन्दा थप अन्यथा केही आएछ भनेदेखि स्वाभाविक रूपले त्यो छानबिनबाट आउने निष्कर्षलाई हामीले स्वीकार गर्छौँ।
एउटा मेरो जिज्ञासा है, जस्तो अब मेरो विजय चालिसे, मध्याह्न दैनिकबाट।
नाम भनेर नाम भन्नु।
अब 3 दिनका लागि स्थगित गर्नुभएको छ, 27 गते फेरि यो अभियानलाई निरन्तरता दिने कुरा गर्नुभयो। अब यो परिस्थिति अहिले जटिल बन्दै गइरहेको छ। यो स्थितिमा अब बाँकी हुने अभियानहरू फेरि मधेसबाटै सुरु गर्नुहुन्छ कि के छ, स्पष्ट पारिदिनुहोस्।
हामी 27 गतेका हाम्रा जुन पूर्व निर्धारित कार्यक्रमहरू छन्, 24, 25, 26 सम्मका हाम्रा कार्यक्रमहरू स्थगित भएका हुन्। 27 देखि हाम्रो जुन पूर्व कार्यतालिका छँदै थियो, यहाँहरूलाई हामीले धेरैचोटि सार्वजनिक पनि गरिसकेका छौँ, त्यही कार्यतालिका अनुसार नै अगाडि बढ्छ र सबै स्थितिको आकलन गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो कार्यक्रम पूर्ववत रूपमै अगाडि बढ्छ।
म सम्भावित घटनाबारे गृहमन्त्रीलाई पहिल्यै केही जानकारी हुन्छ कि हुँदैन, त्यो पनि बताइदिनु।
अघिल्लो चिज तपाईँ भन्नु।
मैले यसैमा जोडेर अलिकति मैले भन्न चाहन्छु भने जस्तो दुईटा छिमेकीको विवाद भयो भने आफ्नै घरमा जग्गामा घर बनाउँदाखेरि पनि केही समय रोक्न पर्ने अवस्था आउँछ। अहिले ती तीनजना मान्छेहरू मरिसकेको अवस्था छ, रक्तपातको अवस्था छ। यस्तो अवस्थामा फेरि तत्कालै तपाईँहरूले जुन स्थगित भने पनि 3 दिनको बिचमै फेरि त्यस्तै सम्भावित घटना घट्न सक्ने गरेर फेरि अगाडि बढ्नु कतिको न्याय ऊ हुन्छ, सान्दर्भिक देखिन्छ। अलिकति मनन गर्नुपर्ने अवस्था होइन एमाले।
सञ्जीवजीको प्रश्न दोस्रो पार्ट भीमराव गौडले दिनुहुनेछ। चुनाव हुन्छ, चुनाव हुनुपर्छ र चुनावलाई जसले रोक्न चाहन्छन् तिनीहरूले वास्तवमा संविधानलाई असफल बनाउने षड्यन्त्रका योजनाका ती चाहिँ एउटा हिस्सा हुन्। सरकारले दृढतापूर्वक राजनीतिक र प्रशासनिक दुवै उपायहरू अवलम्बन गरेर स्थानीय तहको निर्वाचन पूर्वनिर्धारित कार्यक्रममा गर्नुपर्छ र गर्न सकिन्छ भन्ने कुराको एभिडेन्स म यति दिन चाहन्छु। योभन्दा चर्को विरोध थियो 2070 साल मङ्सिरमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा, जति बेला माओवादीबाट विभाजित भएको नेकपा क्रान्तिकारी माओवादी क्रान्तिकारी वैद्य पक्ष बम विस्फोट गर्दै देशव्यापी रूपमा प्यासेन्जर बसमा आगो लगाउँदै उनीहरूले चुनाव रोक्ने प्रयत्न गरेका थिए। तर इतिहासमै सबभन्दा बढी झन्डै 76% कास्टिङ त्यो निर्वाचनमा भयो। सरकारमा दृढ इच्छा शक्ति हुने हो भने सानातिना अवरोधहरूको कारणले निर्वाचन नहुने कुरा हामी कल्पना गर्दैनौँ, किनभने तराई मधेसका अत्यधिक बहुसंख्यक जनताहरू निर्वाचनको पक्षमा छन्। ती मान्छेहरू मात्रै निर्वाचनलाई बाँड्न खोजिरहेका छन् जसको तराईमा कुनै धरातल छैन। खालि एउटा बार्गेनिङबाट, खालि एक खालको चाहिँ ब्ल्याकमेलिङबाट आफ्ना अभिष्टहरू पुरा गर्न खोज्ने तत्त्वहरू मात्र निर्वाचनको विपक्षमा छन् भन्ने मलाई लाग्छ। जहाँसम्म संयमको कुरा हो, हामीले संयम अपनाएरै सरकारको समेत आग्रहलाई ध्यानमा राखेर र त्यो संवेदनशील क्षेत्रमा अलिक पछाडि अनुकूल समयमा कार्यक्रम गर्ने गरी हामीले कार्यक्रमलाई स्थगन गरेका हौँ, 3 दिनको कार्यक्रम। यसले नेकपा एमालेको जिम्मेवारी बोधलाई प्रकट गर्छ। तर सधैँभरि एउटा घटनालाई आधार बनाएर राष्ट्रिय राजनीतिक जिम्मेवारीबाट हाम्रो जस्तो पार्टी बञ्चिन सक्दैन। त्यस कारणले हाम्रा अरू कार्यक्रमहरू पूर्ववत अगाडि बढ्छन्।
त्यसको जिम्मेवारी सरकारले नै लिनुपर्छ भन्ने कुरा त्यही प्रसङ्गमा हामीले कुरा गरेका हौँ। सरकारलाई कसले कसले अपराधी क्रियाकलाप कहाँ कहाँ गर्दैछ, कसले त्यस्ता अपराधी क्रियाकलाप गर्नुको लागि के कस्ता सामानहरू यताउता लाँदैछ, कसरी अपरिचित मान्छेहरू पहिले नै होटलमा आएर त्यहाँ राजविराजमा पसेका छन्, त्यो सम्पूर्ण कुरा सरकार र राज्यले थाहा नपाउने कुरा आउँदैन। त्यसै कारणले गर्दा हामीले अघि प्रश्न गऱ्यौँ, सरकारले शान्ति सुरक्षाको स्थिति सुनिश्चित गर्ने, हाम्रो संविधान अनुसार हाम्रो कानुनी शासन अन्तर्गत चल्ने शासन प्रणाली अनुरूप उसले त्यो वातावरण बनाउने काममा कतिको क्रियाशील भएर काम गर्यो भन्ने प्रश्न हामीले त्यसैले राखेका छौँ। त्यसै कारणले नै वर्तमान गृहमन्त्रीले केही दिन अगाडि स्वयं अगाडि सरेर तराई मधेसमा नेकपा एमालेका क्रियाकलापहरूको प्रतिवाद हुनुपर्छ भन्ने जुन अभिव्यक्ति दिएको कुरा हामीले छापाहरूमा पढ्यौँ। त्यस कारणले गर्दा अहिले संयुक्त हाम्रो के अहिले प्रेस वक्तव्यमा पनि हामीले स्पष्ट शब्दमा भनेका छौँ, गृह प्रशासन समेत आफ्नो दायित्व सम्पूर्ण रूपमा जसरी पुरा गर्नु पर्थ्यो त्यो पुरा गरेको अवस्थामा देखिँदैन र ऊ आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको भन्ने जे जे कुराहरू छन् त्यसबाट ऊ मुक्ति पाउँदैन भनेर हामीले स्पष्ट भनेका छौँ। र अब आउने कार्यक्रममा समेत राज्यले नागरिकका हक अधिकारलाई सुनिश्चित रूपमा एउटा शान्तिपूर्ण वातावरणमा उपभोग गर्न पाउने स्थितिको सिर्जना गर्नुपर्छ र नेकपा एमाले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँछ।